शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 साल श्रावण महिनाको 12 गते मंगलबार, तदनुसार 27/7/2021 को बाबाको साकार महावाक्य। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, योग बलद्वारा नै आत्माको खिया निस्कन्छ। जति पनि विकर्म आत्माले गरेको छ, आत्मामा जति पनि खिया लागेको छ, त्यो निकाल्नको लागि योग बल नै चाहिन्छ भन्नुहुन्छ बाबा। त्यसैले योगमा कहिल्यै पनि लापरवाही नगर। बाबाले पछिल्लो समयमा योगलाई धेरै नै फोकस गरेर हामीलाई मुरली सुनाउनु भएको छ। योग, योग, बाबाको याद, सेवा र योगको पनि ब्यालेन्स राख, हैन, कति हामीलाई सम्झाउनु भएको छ। किनकि आत्मा पवित्र नभएसम्म सतयुगमा जान सक्दैन, त्यो पवित्र दुनियाँमा जान सक्दैन, परमधाममा पनि जान सक्दैन, आफ्नो घरमा पनि जान सक्दैन। त्यसको लागि आत्मा पवित्र हुनु पर्यो। पवित्र हुनको लागि पहिला आत्मामा लागेको खिया मेटिनु पर्यो नि, हैन। त्यसको लागि उपाय के छ त? केवल एउटा उपाय छ, त्यो हो शिव बाबाको याद। जबसम्म हामी यथार्थ रूपले बाबाको याद गर्दैनौँ तबसम्म आत्मामा लागेको खिया मेटिन सक्दैन र खिया नमेटिएसम्म आत्मा फेरि आफ्नो घर पनि जान सक्दैन, स्वर्गमा पनि जान सक्दैन। त त्यसैले बाबा भन्नुहुन्छ यादमा लापरवाही नगर। हामी बल्ल समय निकालेर यादमा त बस्छौँ, हैन, 1 घन्टा निकालौँला, 2 घन्टा योगको समय निकालौँला, तर त्यो समयमा हामीले कति समय बसेको 1 घन्टा छ, तर 1 घन्टा बसिन्जेल मैले आफ्नो मन र बुद्धि बाबामा कति समय लगाएँ त? त्यो हो यथार्थ याद, त्यो हो यथार्थ योग। जब हामीले एउटा ज्योति बिन्दु परमात्मामा आफ्नो ध्यान केन्द्रित गर्छौँ, त्यो शक्तिशाली यादले नै हाम्रो विकर्म विनाश गर्ने हो। बाँकी 1 घन्टा बसौँ, 2 घन्टा बसौँ, तर बुद्धि यताउता भड्किएको छ भने त्यसले हाम्रो विकर्म विनाश गर्दैन। त त्यस कारणले बाबा भन्दै हुनुहुन्छ योगमा कहिल्यै पनि लापरवाही नगर। बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ? कुन चाहिँ युक्ति बताउनु भएको छ जसमा मायाले चारैतर्फ विघ्न ल्याउँछ? बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ? बाबा यस धरतीमा आउनुभयो हामी सम्पूर्ण बच्चाहरूको लागि बेहदको वर्षा दिनको लागि, हैन? र त्यो वर्षा प्राप्त गर्नको लागि केही न केही तरिका होला, हैन, केही चिज गर्नुपर्छ होला हामीले त्यो प्राप्ति गर्नको लागि। जस्तो लौकिकमा पनि अथवा स्थूल चिजहरू पनि केही प्राप्त गर्नको लागि केही मेहनत हुन्छ। त्यसरी नै बाबाबाट बेहदको वर्षा प्राप्त गर्नको लागि पनि हामीले केही गर्नुपर्छ होला, हैन? र त्यो कस्तो युक्ति बाबा बताउनुहुन्छ, कसरी प्राप्त गर्न सकिन्छ बेहदको वर्षा? र फेरि यसै मेहनतमा जसमा मायाले चारैतर्फ विघ्न ल्याउँछ। अब त्यो मेहनत गर्न थालेपछि फेरि मायाले विघ्न ल्याउँछ। बाबाले के युक्ति बताउनुहुन्छ र फेरि मायाले विघ्न ल्याउँछ, त्यो युक्ति गर्दाखेरि के होला? लाइभमा जति पनि सुनिराख्नु भएको छ उहाँले पनि आफ्नो उत्तर कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूलाई के लाग्छ, बाबाले हामीलाई के युक्ति बताउनुहुन्छ जसमा मायाले फेरि विघ्न पार्छ हामीलाई?
विकारी दृष्टि हुनु हुँदैन, तिमी बाबाका बच्चाहरू भाइ बहिनीहरू सबै आत्माहरू भन्नुहुन्छ बाबाले।
विकारी दृष्टि हुनु हुँदैन, हैन? ब्राह्मण बनिसकेपछि पवित्रता मेन फाउन्डेसन हो। बाबाले सुरुबाट नै पढाइमा, हैन, पवित्रतालाई कति जोड दिनुभएको छ, किनकि फाउन्डेसनै पवित्रता हो। फाउन्डेसन नभइकन फेरि इमारत त कसरी बन्न सक्छ, हैन? पवित्रता, विकारी दृष्टि हुनु हुँदैन। अरू के बताउनु भयो?
के होला?
सबै बेहदका बाबाका बच्चा सबै भाइ बहिनी हो, आत्मा रूपमा भाइ भाइ हो भनेर भन्नुहुन्छ।
हामी एक आपसमा
भाइ बहिनीको आपसमा विकारी दृष्टि हुनु हुँदैन भन्नुहुन्छ।
त बाबा भन्नुहुन्छ, जानकी दिदीले भनेको उत्तर कति मिलेछ है त। जानकी दिदीले भन्नुभयो कि बेहदको दृष्टि हुनपर्छ, भाइ भाइको आत्मा रूपमा भाइ भाइ, शरीरको रूपमा भाइ बहिनी, हैन? त बाबा उत्तर बताउनुहुन्छ, बाबाले युक्ति बताउनु भयो, बाबाले युक्ति बताउनु भयो, प्यारा बच्चाहरू,
जी बाबा।
तिमी ब्रह्मकुमार कुमारीहरू, तिमी ब्रह्मकुमार कुमारीहरू एक बाबाका बच्चा, एक बाबाका बच्चा आपसमा भाइ बहिनी हो, आपसमा भाइ बहिनी हो। तिमीले कहिले विकारी कर्म गर्न सक्दैनौ। तिमीले कहिले विकारी कर्म गर्न सक्दैनौ। भाइ बहिनी विकारमा जान सक्दैनौ। भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमीले शिव बाबाको मतमा चलेर, तिमीले शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ, बेहदको वर्षा लिनु छ। तर माया कम छैन, तर माया कम छैन। चारैतर्फ यसैमा नै विघ्न परिरहन्छ,
ओम शान्ति।
चारैतर्फ यसैमा नै विघ्न परिरहन्छ। हामी भाइ भाइ हौँ, हामी भाइ भाइ हौँ, एक बाबासँग वर्षा लिन्छौँ। यो भुल्छन्। बाबा बताउँदै हुनुहुन्छ कि बाबाले हामीलाई युक्ति बताउनु भयो, प्यारा बच्चाहरू, तिमी ब्रह्मकुमार कुमारीहरू एक बाबाका बच्चा आपसमा भाइ बहिनी हो, आत्मिक रूपमा भाइ भाइ, शरीरको रूपमा भाइ बहिनी, हैन?
जी बाबा।
तिमीले कहिल्यै विकारी कर्म गर्न सक्दैनौ। दुनियाँमा पनि भाइ बहिनी भनेको कति पवित्र सम्बन्ध हो, हैन? त त्यो सम्बन्धमा कहिले पनि विकारको अंश मात्र पनि हुँदैन। त्यसकारणले बाबा भन्नुहुन्छ भाइ बहिनी कहिले पनि विकारी कर्म गर्न सक्दैनौ, भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमीले शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ, हैन? ब्राह्मण बनेपछि बाबाले अव्यक्त मुरलीमा पनि एकदम अफिसियल इसारा दिनुभएको छ अव्यक्त बाप दादाले, चाहे प्रवृत्तिमा रहनेवाला होस् चाहे निवृत्ति मार्गमा रहनेवाला होस्, पवित्रतामा अलिकति पनि कन्सिडर हुनेवाला छैन। त्यसको सजाय फेरि जोसुकै होस् भोग्नै पर्ने हुन्छ। किनकि बाबा जब यज्ञको फाउन्डेसन, ब्राह्मण जीवनको फाउन्डेसन भनेकै पवित्रता हो। पवित्रतामा यदि तलमाथि अलिकति रिञ्चक मात्र पनि हुन्छ भने त्यसको सजाय फेरि के छ? कडा छ भन्नुहुन्छ बाबा। तर माया कम छैन, चारैतर्फ यसैमा नै विघ्न पारिरहन्छ।
फेरि मायाले त फेरि आफ्नो जोड देखाउनु पर्यो, हैन? यसैमा नै विघ्न पार्छ। हामी भाइ बहिनी हौँ, एक बाबासँग वर्षा लिन्छौँ, यो भुल्छन् भन्नुहुन्छ बाबा। गीतमा छ, तुम्हे पाके हमने जहाँ पालिया है, जमी तो जमी उड्ने का आसमान पालिया है, हैन? बाबा पाएपछि हामीले सबै कुरा पायौँ, केही पनि कुरा रहेको छैन।
पायौँ।
ओम शान्ति।
शान्ति।
गीतको एक शब्द नै पर्याप्त छ, हैन? बाबा पाएपछि सबै कुरा पाइयो, त गीतको एक शब्द नै पर्याप्त छ भन्नुहुन्छ बाबा। बच्चाहरूले जानेका छौ, बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ र कल्प कल्प मिल्छ। यो पनि बच्चाहरूले जानेका छौ, बेहदको वर्षा वास्तवमा मिलेको थियो। आजभन्दा 5000 वर्ष पहिला पनि मिलेको थियो र अब पनि फेरि मिल्नेवाला छ। अहिले त्यो छैन, फेरि मिलिरहेको छ। देख्छौ, अहिले त स्वर्गको वर्षा छैन, रावणद्वारा नर्कको श्राप मिलिरहेको छ। अहिले हामीसँग स्वर्गको वर्षा छैन, हामीसँग के छ त अहिले?
नर्कको
नर्कको वर्षा। स्वर्गको वर्षा कस्तो हुन्छ? के हो स्वर्गको वर्षा?
सुख शान्ति पवित्रता आनन्द।
सुख, शान्ति, पवित्रता, आनन्द।
पवित्रता आनन्द।
अरू के हो सुख? स्वर्गको वर्षा।
सुख।
हामी कस्ता हुन्छौँ?
हामी देवी देवता।
देवी देवता हुन्छौँ, हैन? दुःखको रिञ्चक मात्र पनि हुँदैन। त्यो हो सत्युगको स्वर्गको हाम्रो वर्षा, हैन? र रावणको वर्षा फेरि के हो त? रावणको श्राप, दुःख, अशान्ति,
दुःख, अशान्ति, अशान्ति, काम क्रोध लोभ मोह अहंकार,
काम क्रोध लोभ मोह अहङ्कार, दुःख, पीडा, विभिन्न किसिमका रोगहरू, हैन?
युद्ध लडाइँ झगडा सब।
लडाइँ झगडा सब, हैन? र अहिलेको दुनियाँमा के छ त? रावणको राज्य छ, रावणको वर्षा छ, रावणको श्राप छ भनौँ। श्रापबाट मानिसहरू दुखी हुन्छन्, हैन? श्रापित भएपछि मानिसहरू दुखी हुने भए। वर अर्थात् वर्षाले सुखी हुन्छन्। अहिले ब्राह्मण बच्चाहरूले जानेका छन्, उहाँ हुनुहुन्छ बेहदका निराकार बाबा र प्रजापिता ब्रह्मा हुन् बेहदका साकार बाबा। बेहदका साकार बाबा प्रजापिता ब्रह्मा बाहेक अरू कोही हुँदैन। भन्न त गान्धीलाई बापूजी भन्दथे, तर कायदा अनुसार सारा मनुष्य सृष्टिको त उनी बापूजी हुन सक्दैन, हैन? सारा सृष्टिको बापूजी त कोही एउटा साधारण व्यक्ति त हुन सक्दैन, हैन? सारा दुनियाँको बापूजी शिव हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी शिव बाबाका बनेका छौँ। शिव बाबाले आएर हामीलाई आफ्नो बनाउनु भएको छ वर्षा दिनको लागि। मधुबन आउँछन् के को लागि? शिव बाबा आउनुभयो, हेर्नु त, हामीले बाबालाई चुन्यौँ होला कि हामीले भगवानलाई चुन्यौँ होला कि भगवानले हामीलाई चुन्नुभयो होला?
भगवान्ले हामीलाई चिन्नुभयो र अनि हामी
हामीले भगवानलाई रोजेको भए त, हामीले भगवानलाई खोजेर भेटाउने भएको भए त उहिले पाउँथ्यौँ नि।
उहिले पाउँथ्यौँ।
कहिलेबाट हामीले भगवानलाई खोज्यौँ?
द्वापर
द्वापर युगदेखि। कति कष्ट गर्यौँ, तीर्थ व्रत, भोकै बसेर हुन्छ कि खाली खुट्टा हिँडेर हुन्छ कि रोएर कराएर आफ्नो शरीरलाई पीडा दिएर हुन्छ कि के गरेर हुन्छ, कैयौँ उपाय हेर्नु त, कैयौँ उपायहरू अप्नाएका हौँ नि भगवान प्राप्तको लागि।
रोएर हुन्छ कि कराएर हुन्छ कि कति कति खोज्दै हिँड्यौँ।
तर त्यस्तो गर्दा पनि भगवान मिल्यो त हामीलाई?
मिल्नु
मिलेन। भनेपछि हाम्रो खोजीले भगवान हामीलाई मिलेको नरहेछ, भगवानले नै हामीलाई रोज्नु भएको रहेछ, हैन? त हामी भगवानले आएर हामीलाई किन रोज्नुभयो भन्दा वर्षा दिनको लागि रोज्नुभयो। र हामी मधुबन के को लागि जान्छौँ भनेर बाबा सोध्नुहुन्छ यहाँ, हैन? शिव बाबासँग मिल्नको लागि, तर उहाँ निराकार हुनुहुन्छ, केवल शिव बाबा भन्नाले बुझ्दैनन्, त्यसैले बाप दादा भनिन्छ। शिव बाबा र ब्रह्मा दादा। दादाको नाम अलग छ, बाबाको नाम अलग छ। उहाँ निराकार सबैको बाबा पनि हुनुहुन्छ, सबैको दादा पनि हुनुहुन्छ। सबै बच्चाहरूलाई बाप दादाबाट वर्षा मिल्छ अवश्य। बाबाको बच्चा बनेपछि जस्तो सुकै होस् न, हैन? घरमा कोही बच्चा पैदा भइसकेपछि जस्तो सुकै भए पनि हक बन्छ बाबाको वर्षा लिने, पिताको वर्षा लिने, हैन, अंश लिने त हक हुन्छ। त्यस्तै नै शिव बाबाको पनि बच्चा बनिसकेपछि शिव बाबाबाट हामीलाई वर्षा अवश्य प्राप्त हुन्छ। बेहदको बाबाबाट सबैलाई वर्षा मिल्छ। उहाँ बाबा नै सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। सतयुगमा कोही पनि मनुष्य दुखी हुन सक्दैन। नाम छ स्वर्ग, उहाँ हुनुहुन्छ स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा। भारतवर्ष सबैभन्दा पुरानो हो, त्यसैले अवश्यै सबैभन्दा नयाँ पनि थियो। भारतवर्ष सबैभन्दा पुरानो हो, सायद केही होइन कति वर्ष अगाडि यो नयाँ पनि थियो होला, सबैभन्दा नयाँ थियो होला, त्यस कारणले सबैभन्दा पुरानो बन्यो। त्यसैले त अहिले सबैभन्दा पुरानो भएको छ। सतीयुग कलियुग यहाँ नै भनिन्छ। वास्तवमा पहिला स्वर्ग थियो, यी लक्ष्मी नारायणले राज्य गर्थे, यो बुद्धिमा छ। अहिले तिमी लक्ष्मी नारायणको मन्दिरमा गयौ भने झट्ट बुद्धिमा आउँछ, उनीहरूलाई यो वर्षा कसरी मिल्यो, हैन? कुनै देवी देवताको चित्र देख्ने बित्तिकै कुन पुरुषार्थ गर्नुभयो उहाँहरूले, भगवानबाट कसरी वर्षा प्राप्ति भयो, यो हामीलाई स्मृतिमा आउँछ नि, किनकि हामीलाई ज्ञान छ, बाबा आएर ज्ञान दिनुभयो। त्यस कारणले यिनीहरू कसरी पूज्य बने, कहिले राज्य गरे, के द्वारा राज्य पाए, यो सारा बुद्धिमा आउँछ। पहिला लक्ष्मी नारायणको मन्दिरमा जान्थे, माला जप्ने गरिन्थ्यो। उनको जीवनीको बारेमा केही पनि थाहा थिएन, हैन? देवी देवताको दर्शन गरेपछि सुख शान्ति हुन्छ, हैन? आफ्नो दुःख कष्ट मेटिन्छ। एउटा जड चित्रको अगाडि गएर पनि प्रार्थना गर्यो भने, पूजा आराधना गर्यो भने शान्ति मिल्छ, दुःख कष्ट मेटिन्छ भन्ने विश्वास थियो, त्यति त थियो, हैन? तर अहिले ज्ञान पाइसकेपछि के भयो भने उहाँहरू त्यो स्थानमा कसरी पुग्नुभयो, के पुरुषार्थ गर्नुभयो, उहाँको महिमा के छ, यी कुराहरू हामीलाई थाहा छ। अहिले केवल तिमीहरूको बुद्धिमा छ, त्यो पनि नम्बरवार। तिमी अहिले लक्ष्मीनारायणको मन्दिरमा गएर उभियौ भने हर्षित हुन्छौ। बुद्धिमा छ उनीहरूले यो प्रारब्ध कसरी पाएका थिए, सङ्गम युगमा नै पाए, किनकि सङ्गममा नै पुरानो दुनियाँ परिवर्तन हुन्छ। सङ्गममा नै बाबाले आएर राजयोग सिकाउनु भएको थियो। यो पनि जानेका छौ, धेरै जन्मको अन्त्यको जन्ममा वास्तवमा यी ब्रह्मा थिए। को थियो ब्रह्मा? अन्त्यको पनि अन्तिम जन्ममा वास्तवमा यी ब्रह्मा थिए भन्नुभयो बाबाले। को हुनुहुन्थ्यो ब्रह्मा?
लेखराज दादा।
पुरुषार्थपछि पुरुषार्थ गरेर के पद प्राप्त गर्नुभयो?
गरेर कृष्ण
फर्स्ट प्रिन्स बन्नुभयो अनि फेरि नारायण बन्नुभयो, हैन?
जन्म अनि फेरि नारायण
त लक्ष्मी नारायणको कुरा चल्दैछ मुरलीमा भनेपछि पुरुषार्थ गरेर जुन दादा लेखराज हुनुहुन्थ्यो, शिव बाबाको प्रवेशता पश्चात ब्रह्मा बाबा बन्नुभयो र पुरुषार्थ गरेर सम्पूर्ण अवस्था प्राप्त गरिसकेपछि सतयुगमा फेरि फर्स्ट प्रिन्स र पछि फेरि नारायण बन्नुभयो, हैन?
नारायण
त्यही लक्ष्मी नारायण नै अघिल्लो जन्ममा वास्तवमा ब्रह्मा सरस्वती थिए। ब्रह्माको साथै ब्राह्मण ब्राह्मणीहरू पनि हुनुपर्छ। सतयुगमा लक्ष्मी नारायणको राजधानी थियो नि, अवश्य प्रजापिता पनि हुनुपर्छ। तिमीलाई थाहा छ हामीले पुरुषार्थ गरिरहेका छौँ। जसले कल्प पहिला पुरुषार्थ गरेका थियौँ त्यो हामीले साक्षी भएर हेर्छौँ, हैन? आजभन्दा 5000 वर्ष पहिला पनि यिनै कुरा भएको थियो, यसरी नै हामीले पुरुषार्थ गरेका थियौँ, हैन? यसरी नै मुरली सुनेका थियौँ र आज पनि यही नै चलिराखेको छ। एक हुन्छ राजाई घराना, अर्को हुन्छ प्रजा घराना। त्यसमा पनि कोही धेरै धनवान हुन्छन्, कोही कम। राजाहरूमा पनि कोही धेरै धनवान, कोही कम धनवान हुन्छन्। तिमीले लक्ष्मी नारायणको मन्दिरमा कसैलाई पनि सम्झाउन सक्छौ, यिनीहरूले यो राज्य कसरी पाए। जब लक्ष्मी नारायणको मन्दिरमा हामी जान्छौँ, भक्तजनहरू आउनुहुन्छ त्यहाँ, हैन, जसले लक्ष्मी नारायणलाई मान्नुहुन्छ, त्यतिखेर हामी सम्झाउन सक्छौँ उहाँहरूलाई। अब फेरि त्यही आफ्नो राज्य भाग्य लिइरहेका छन्, राजधानी स्थापना भइरहेको छ, कति सहज छ।
अम्बा को हुन् यो पनि जानेका छैनन्। तिमीले भन्छौ उनी त जगदम्बा हुन्। कल्प पहिला पनि जगदम्बा जगतपिता थिए, हामी उनीहरूका बच्चा थियौँ। सङ्गममा बाबाले राजयोग सिकाइरहनु भएको छ। जगदम्बाका बच्चा पनि धेरै छन्, तर यति धेरैलाई त यहाँ बसाउन सकिँदैन, हैन? अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। स्थूल नेत्र होइन, ज्ञानको तेस्रो नेत्र मिलेको छ।
त्यसो
बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्य बच्चाहरूलाई पनि ज्ञान नै दिनुहुन्छ। उहाँलाई न मनुष्य न देवता भनिन्छ, न उहाँलाई मनुष्य भनिन्छ न उहाँलाई देवता भनिन्छ। त उहाँलाई के भनिन्छ? परमात्मा भनिन्छ, हैन? शिव बाबालाई परमात्मा भनिन्छ। उहाँलाई परमात्मा नै भनिन्छ। तिमी कसैको पनि मन्दिरमा गयौ भने उनको जीवनी बताउन सक्छौ। रामको लागि पनि तिमीले सम्झाउन सक्छौ। चन्द्रवंशी घराना अहिले स्थापना भइरहेको छ। ब्रह्माद्वारा ब्राह्मणहरूको पनि धर्म स्थापना हुन्छ। ब्रह्माको नाम कति प्रसिद्ध छ। ब्रह्माद्वारा बाबाले ब्राह्मणलाई रच्नुहुन्छ। तिमी ब्रह्म कुमार कुमारीहरू भएका हुनाले जानेका छौ हामी एक बाबाका बच्चा आपसमा भाइ बहिनी हौँ, हैन? हामी एउटै बाबाको सन्तान, एउटै बाबाको सन्तान भएपछि अवश्य नै एक आपसमा हामी भाइ बहिनी भयौँ। फेरि हामीले विकारी काम गर्न सक्दैनौँ, भाइ बहिनी विकारमा जान सक्दैनौँ भन्नुहुन्छ बाबा। बाबाले यो युक्ति रच्नु भएको छ। ड्रामा अनुसार तिमी पनि ब्रह्मकुमार, म पनि ब्रह्मकुमारी, हैन? ड्रामा अनुसार हाम्रो सम्बन्ध त यो छ भनेपछि एक आपसमा हामी भाइ बहिनी, हैन? त बाबाले आफ्नो युक्ति बताउनु भयो, पवित्र रहने। वास्तवमा सारा दुनियाँ बिके हुन् तर जानेका छैनन्। वास्तवमा सारा दुनियाँ नै बिके हुन् तर यो चिजको ज्ञान छैन, किनकि सबै आखिर भगवानकै सन्तान त हुन्, हैन? सबै भगवानको सन्तान भएपछि एक आपसमा त भाइ भाइ नै हुन्, हैन? हामीले शिव बाबाको मतद्वारा बेहदको वर्षा लिइरहेका छौँ। माया पनि कम छैन, चारैतर्फ विघ्न ल्याइरहन्छ। माया पनि कम छैन, हैन? एउटा कुरा सानो केही कुरा सिक्यौँ हामीले बाबाको केही कुरालाई, अब बाबाको ज्ञानलाई, हैन, केही बाबाले भनेको श्रीमतलाई धारण गर्न थाल्यौँ भने सबैभन्दा पहिला त्यसैमा नै विघ्न आउँछ, हैन? बाबाले आज क्रोध नगर भनेर भन्नुभयो, ल आज दिनभरि म क्रोध गर्दिनँ भनेर आफूले अठोट लियो भने झन् त्यहीमा नै परीक्षा आउँछ, हैन? माया पनि कम छैन। त्यस कारणले बच्चाले के, हैन, आफूलाई कसरी तयार गरिराखेको छ बच्चाले, र त्यसलाई परीक्षाको रूपमा अब कसरी जाने भनेर माया एकदम एभर रेडी। बाबाले हामीलाई एभर रेडी भएर बस भन्नुहुन्छ, तर माया हाम्रो परीक्षा लिनको लागि एभर रेडी अवस्थामा छ, है।
रेडी भइरहेको छ।
कुनै पनि समयमा कुनै पनि रूपमा फेरि रूप आएको पनि थाहा हुँदैन। यस्तो हिसाबले मायाको प्रवेशता हुन्छ कि यो माया हो अथवा होइन त्यो पनि हामीलाई थाहा हुँदैन। त्यस कारणले त बाबा भन्छ कति महीन बुद्धि हुनुपर्छ हाम्रो, कति पुरुषार्थमा कति तीव्रता हुनुपर्छ, कति शक्तिशाली याद हुनुपर्छ, कति महिनता हुनुपर्छ, ताकि मायाको त्यो सूक्ष्म रूपलाई पनि हामीले चिन्न सकौँ। न त फेरि माया सूक्ष्म रूपले भित्र छिर्छ, सानो रूप बनाएर, अनि फेरि भित्र धेरै ठुलो बिगार पारिसकेको हुन्छ, हामीलाई पत्तै हुँदैन, हैन?
थाहै
र सबै बिग्रिसकेपछि बल्ल ओहो यो त माया पो रहेछ, त्यतिन्जेल त सबै कुरा नष्ट भइसक्यो, हैन? त बाबा भन्दै हुनुहुन्छ माया पनि कम छैन, चारैतर्फ विघ्न ल्याइरहन्छ। हामी भाइ बहिनी हौँ, एक बाबाबाट वर्षा लिन्छौँ, यो बिर्सिन्छन्, हैन? हामी एक आपसमा भाइ बहिनी हौँ भन्ने कुरा नै बिर्सिन्छन्। भाइ बहिनी भन्ने कुरा हामीलाई बाबाले आएर आज सम्झाउनु भयो, तर वास्तवमा पहिल्यैदेखि त नै सम्बन्ध त एक आपसमा भाइ बहिनीको नै हो। जस्तो एउटा नवविवाहित जोडी आफ्नो जीवनको नयाँ जीवनको लागि आशीर्वाद लिनको लागि मन्दिरमा जान्छन् भने उनीहरू देवी देवताको अगाडि गएर जस्तो भाइ मान्छेले पनि के भन्नुहुन्छ, हे मेरो माता पिता मलाई आशीर्वाद दिनुहोस्, हैन, मेरो नयाँ जीवनको लागि धेरै आशीर्वाद दिनुहोस्, सुखमय हाम्रो जीवन होस् भनेर हे माता पिता, हे मेरो पिता माता भनेर माता पिता नै भनेर सम्बोधन गर्नुहुन्छ। र यता बहिनीले पनि के भन्नुहुन्छ त, हे माता पिता नै भन्नुहुन्छ।
हे माता
भनेपछि पिता माता भनेपछि एउटै हुनुहुँदो रहेछ नि दुवैजनाको माता पिता।
एउटै
कहिले पनि बहिनी मान्छेले मेरो सासू ससुरा त भन्नुहुन्न भगवान्लाई, देवी देवतालाई, हैन।
भन्नु भन्नु।
भनेपछि एक आपसमा त्यो रूपले पनि एक आपसमा हामी सबैको माता पिता त एउटै हुनुहुँदो रहेछ। भनेपछि एक आपसमा त हामी भाइ बहिनी नै रहेछौँ, हैन। त यो कुरा हामी बिर्सन्छौँ भन्नुहुन्छ बाबा। यो त राम्रोसँग जानेका छौ, सतयुगमा एउटै धर्म हुन्छ, बाँकी सबै धर्म खत्तम भएर जान्छन्। यो पनि तिमी बच्चाहरूले जानेका छौ, यो कुनै नयाँ कुरा होइन। हर 5000 वर्षपछि यो चक्र घुम्छ। तिथि मिति पनि लेखिएको छ, यो पनि बुद्धिमा रहनुपर्छ। श्री बाबाबाट यस युक्तिले वर्षा लिन्छौँ। लक्ष्य त मिलेको छ नि, बाबालाई याद गरेर बाबाबाट वर्षा लिनु छ। याद अर्थात् योग बलबाट नै कट निस्किन्छ, हैन। मैला मात्रै होइन, कट भनेको कस्तो? जमेर बसेको नि, धेरै समयसम्म जमेर बसेको, मैला मात्रै पनि होइन, मैला पर्दा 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 त्यो जमेर बसिसक्यो, थोप्रियो, अब त्यसलाई हटाउनलाई गाह्रो छ, साधारण रीतिले जाँदैन, हैन।
जमेर बसेको त्यहीँ थोप्रिएर बसेको।
त आत्मामा जुन कट भरिएको छ त्यो कटलाई मेटाउनको लागि बाबालाई एकदम यथार्थ रूपले फेरि आफूलाई आत्मिक अवस्थामा स्थित गराएर यथार्थ रूपमा बाबाको याद अति आवश्यक छ। यसमा कुनै पनि लापरवाही नहोस्, यसको लागि मुरलीहरू मिल्छन्। निश्चय बुद्धि पक्का छन् भने जहाँ भए पनि जान्छन्। मानौ मुरली मिलेन भने पनि बुद्धिमा त छ नि, हामी बाबाका बन्यौँ, हैन। मुरली नमिले तापनि हामी बाबाका बच्चा हौँ, हाम्रो नियम के हो, धारणा के हो, कस्तो हुनपर्छ हामी, हैन, त्यो कुरा त छ नि। बाबाले सम्झाउनु भएको छ, तिम्रो आत्मा सतोप्रधान बनेको छ। अब तिमीले बाबालाई याद गर्यौ भने तमोप्रधानबाट सतोप्रधान बन्छौ। यो महामन्त्र एक बाबाले नै बताउनुहुन्छ, अरू कसैले बताउन सक्दैन। बाबाले नै भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको बलद्वारा नै तिमीलाई तमोप्रधानबाट सतोप्रधान बन्नु छ।
जी बाबा।
तरिका एउटै मात्रै छ, बाबाको याद। यी महावाक्य छन् तर कसैको बुद्धिमा आउँदैन। अब तिमीले बुझेका छौ, वास्तवमा कल्प पहिला पनि बाबाले यी शब्द भन्नुहुन्थ्यो, देहका सबै धर्मलाई छोडेर आफूलाई आत्मा सम्झ। यी सबै देहका धर्म हुन्, सबैको बाबा एउटै हुनुहुन्छ, सबै आत्माहरूले उहाँ एक बाबालाई नै पुकार्छन्। यो जति पनि धर्म छ यो सबै देहको धर्म हो। आज कर्मको हिसाब किताब अनुसार हामी एउटा हिन्दू परिवारमा जन्म लियौँ, हैन? त्यस कारणले गर्दा मेरो धर्म के बन्न पुग्यो? हिन्दू बन्न पुग्यो। तर फेरि यो शरीर त्यागेपछि कुनै एउटा क्रिस्चियन घरमा, हैन, क्रिस्चियन धर्म मान्ने घरमा यो आत्मा गएर त्यहाँ जन्म लियो भनेपछि अब शरीर क्रिस्चियन धर्म मान्ने घरमा पाएको कारणले गर्दा धर्म अटोमेटिकली के बन्न पुग्यो त? क्रिस्चियन धर्म बन्न पुग्यो, हैन? शरीर जस्तो ठाउँमा, जुन ठाउँमा, जुन धर्मको परिवेशमा, जुन धर्म मान्ने परिवारमा हामीले शरीर प्राप्त गर्यौँ सोही अनुसार नै धर्म बन्न पुग्यो, हैन? त्यस कारणले यो सबै जति पनि छन् यो के को धर्म हो त? देहको धर्म हो। पोपले पनि भगवानलाई याद गर्छन्, भन्छन् हे भगवान दया गर्नुहोस्, यी मनुष्यको क्रोधी बुद्धिलाई परिवर्तन गरिदिनु भयो भने आपसमा लडाईँ हुने छैन। याद त बाबालाई नै गर्छन् नि, अरू कसैको याद गर्दैनन्। शिव बाबालाई नै पुकार्छन्, आएर पतितलाई पावन बनाउनुहोस्। पावन बनेपछि त यस फोहोरी रावणको दुनियाँमा रहन सक्दैनौ, फेरि अवश्य पनि नयाँ दुनियाँ चाहिन्छ, हैन? पावन बनेपछि यो दुनियाँमा हामी रहन सक्दैनौँ, त्यसको लागि त फेरि पावन दुनियाँ चाहियो।
कलयुगबाट परिवर्तन भएर सतयुग त हुन्छ नै, तर यति पनि बुझ्दैनन्। एउटा डाक्टर आएका थिए भने कलयुग त कलयुग नै चल्छ। अरे सदैव कलयुग नै कसरी चल्छ? कलयुग कहाँ कुनै राम्रो छ र, कहाँ सम्झन्छन् र? केवल भावना छ भने अरूलाई लिएर आउँछन्, उनीहरूलाई तीर लाग्दैन। तर जो साथमा आउँछन् उनीहरूलाई तीर लाग्यो भने केही न केही दलाली प्राप्ति मिल्छ, हैन? आफू त आयो, ज्ञान त सुन्यो, हैन, तर आफूलाई त्यति तीर लागेन, तर आफ्नो साथीहरूलाई ल्यायो, हैन, त उनीहरूलाई एकदम ज्ञान पनि मन पर्यो, बाबाको बच्चा बन्यो, वर्षा लिने अधिकारी बने भने त्यो बिचमा उहाँ माध्यम बनेको कारणले पनि के भयो, अलि न अलि प्राप्ति त हुन्छ नै। हामी स्वर्गमा आउँछौँ, बाबासँग थोरै सुने भने पनि स्वर्गमा अवश्य जान्छन्। फेरि पनि हेभेनली गडफादरको सामुन्ने आएर बसेका छन्। बाबा सम्झाउनुहुन्छ, म सबैको बाबा हुँ नि। कसैले त मान्दैनन् शिव बाबा कसरी आउनुहुन्छ? अरे आत्मा आउन सक्छ भने म किन आउँदिन? कुनै आत्मा एउटा शरीरमा प्रवेश गर्न सक्छ, अर्कै शरीरमा पनि आत्मा प्रवेश गर्न सक्छ भने परमात्मा किन आउन सक्नुहुन्न? आत्मा एउटा शरीर छोडेर अर्कोमा जान सक्छ भने म आउन सक्दिन, नत्र म कसरी आउँ? पुकार्छन् पनि, हे पतित पावन बाबा, आएर पतितबाट पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, म आउँछु नै भारतमा, कल्प कल्पको सङ्गममा एकै पटक आउँछु। तिमीले जब 84 जन्म पुरा गर्छौ अनि म आउँछु। हैन, सृष्टिको अन्तिम समयमा, जब अन्तिम समय चलिराखेको हुन्छ, कल्पको अन्तिम समय, हैन, हाम्रो पनि 84औं जन्म जब चलिराखेको हुन्छ तब बाबा आउनुहुन्छ। तिमी बच्चाहरूलाई निश्चय छ बाबा आउनु भएको छ फेरि वर्षा दिन। बाबाले के भन्नुभयो? फेरि वर्षा दिन। यसको मतलब पहिला पनि हामीले बाबाबाट वर्षा पाएका थियौँ, हैन, र अब पनि पाउँदैछौँ। बाबा भन्नुहुन्छ, मेरो धन्दा नै हो पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ स्थापना गर्नु। त्यसैले गायन गरिएको छ, नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश, फेरि तिमीले पालना गर्छौ। ज्ञान मिलेको छ नि। कालीको मन्दिरलाई देख्यौ भने सम्झन्छौ यो झुटो चित्र हो, काली वास्तवमा जगदम्बा हुन्, तर उहाँको यस्तो भयानक रूप हुँदैन। बङ्गालमा कालीको अगाडि बलि चढाउँछन्, तर केही जानेका छैनन्। जगदम्बाको मन्दिरमा लाखौं आउँछन्, सदैव मेला जस्तै हुन्छ। सानो मूर्ति राखेका हुन्छन् नि, नाम राखिदिएका छन् जगदम्बा। अब जगदम्बा त एउटै हुनुपर्ने हो नि। सिन्धमा कालीको मन्दिर कस्तो बनाएका थिए। एकपटक किल्लामा बम फुट्यो अनि एकजना फकीरले भने काली माता रिसाएकी छन्। उनले गएर त्यहाँ कालीको मन्दिर बनाइदिए। अब काली को हुन्? केही पनि जानेका छैनन्। तिमीलाई अब ज्ञान मिलेको छ, यस्तो कुनै चिज छैन जसलाई तिमीले नजानेको होस्। बुझेका छौ, बाबाबाट वर्षा लिइरहेका छौ, त्यसैले पुरा पुरुषार्थ गर्नु पर्यो नि। पहिलो नम्बरको दुःख कुमार कुमारीले विवाह गरेपछि नै सुरु हुन्छ। तिमीलाई त विवाह गर्ने विचार कहिल्यै पनि आउनु हुँदैन, हैन? बाबा भन्नुहुन्छ सुख दुःखको सुरुवात कहाँबाट हुन्छ, हैन? त यस्तो दुःख पाउने संकल्प पनि राख्नु हुँदैन भन्नुहुन्छ बाबा। अब बाबा भन्नुहुन्छ यो रावण राज्य खत्तम हुनु छ। यो हो विकारी गृहस्थ व्यवहार। पवित्र देवी देवताहरूको लागि गायन गरिरहन्छन्। यो कसैलाई थाहा छैन यी देवताहरूलाई निर्विकारी बनाउने को हुनुहुन्छ, हैन? यति पवित्र यति निर्विकारी बनाउने को हुनुहुन्छ त? सतयुग हो सम्पूर्ण निर्विकारी दुनियाँ। शास्त्रहरूमा फेरि देखाइएको छ, त्यहाँ पनि विकार थियो, तर त्यो त हो नै निर्विकारी दुनियाँ। विकारी दुनियाँ र निर्विकारी दुनियाँमा कति फरक छ, हैन? शास्त्रमा त देखाइदियो, अनि त्यहाँ पनि विकार थियो, विकारी दुनियाँ जस्तै बनाइदियो, तर निर्विकारी दुनियाँ र विकारी दुनियाँमा त आकाश जमिनको फरक छ, दिन रातको फरक छ भन्नुहुन्छ बाबा, हैन? त यो कुरा अरू कसैको बुद्धिमा छैन। तिमीलाई थाहा छ लक्ष्मी नारायणको राज्य हुँदा कति थोरै मनुष्य थिए, एउटै धर्म थियो, फेरि वृद्धि भएको छ। चक्रको चक्कर पनि पुरा लगाउनु पर्छ अनि भनिन्छ पृथ्वीको चक्कर लगाए। समुद्रको त चक्कर लगाउन सक्दैनन्। सतयुगमा थोरै हुन्छन्, त्यसैले कति थोरै जमिन लिन्छन्। अब मनुष्य सृष्टिको हद वा सीमा पुरा हुनु छ। माथि जुन थोरै आत्माहरू छन् तिनीहरू पनि आइरहन्छन्, हैन? अब जब परमधाममा थोरै आत्माहरू रहेका छन्, अन्तिम समयमा त सबैजना यो स्टेजमा आउनु पर्यो, हैन? सबै कलाकारहरू त उनीहरू पनि आउँछन्। मनुष्य बढी नै रहन्छन्। त्यहाँबाट पनि आत्माहरू आउन पुरा भइसकेपछि तिमीहरूले कर्मातीत अवस्था प्राप्त गर्छौ अनि फेरि आत्माहरूले शरीर छोडेर जानुपर्छ, हैन? सबै आत्माहरू यहाँ आउँछन्, कर्मातीत अवस्था प्राप्त हुन्छ अन्तिम समयमा, अनि फेरि शरीर छोडेर सबै माथि जान्छन्। उनीहरू आउने तिमीहरू जाने हुन्छ, थोरै थोरै आइरहन्छन्। बुझ्नु पर्ने कुरा छ नि, हामी सबैभन्दा पहिला त्यहाँ रहन्छौँ। हामी पुग्दा कोही हुँदैन। यी वास्तविकता, यी विस्तारका कुरा हुन्। बच्चाहरूलाई फेरि पनि बाबा भन्नुहुन्छ, आफ्नो प्यारो बाबुलाई याद गर। बच्चाहरूले आफ्नो प्यारो बाबुलाई, हैन, आफ्नो प्यारो बाबालाई याद गर। तिमीलाई फाइदा छ बाबालाई याद गर्नमा, हैन? जे कुराको याद गरिन्छ त्यस्तै बन्न पुगिन्छ। भर्खरै एउटा एकदम रिसाउने व्यक्तिलाई, एकदम डरलाग्दो व्यक्तिलाई याद गर्यो भने डर लाग्छ नि मनमा, हैन? त्यस्तै किसिमका तरङ्गहरू उत्पन्न हुन्छन्, त्यस्तै किसिमका विचारहरू उत्पन्न हुन्छन्। त भर्खरै एकदम शीतल शान्त स्वभावको कति राम्रो व्यक्तिलाई याद गर्यो भने हो म पनि त्यस्तै हुन पाएँ, हैन? त्यस्तै त्यस्तै चिजहरू याद आउँछन्। त्यस कारणले बाबा जो सबै चिजको शक्तिको गुणहरूको भण्डार हुनुहुन्छ, हैन? त्यो भण्डारलाई, बाबालाई, सर्वशक्तिमान सत्तालाई, हाम्रो पितालाई जब हामी याद गर्छौँ अनि बल्ल हामी पनि बाप समान पवित्र ज्ञानको भण्डार बन्न सकिन्छ। त्यो इतिहास भूगोल त मनुष्यले धेरै पढ्छन्, धेरै टाढा टाढा जान्छन्, चन्द्रमामा पनि जान्छन्। यो हो विज्ञानको घमण्ड, हैन? कति ठाउँमा जान्छन्, प्रकृति अनुसार, हैन? चन्द्रमामा जान त सकिँदैन, तर पनि प्रकृति विपरीत काम गरेर पनि, हैन, गुरुत्वाकर्षण शक्तिको विपरीत काम गरेर पनि मनुष्यहरू विभिन्न ग्रहहरूमा, चन्द्रमामा, हैन, त्यहाँको अध्ययन गर्नको लागि जान्छन्। यो हो विज्ञानको घमण्ड। अतिमा जान्छन्, चन्द्रमामा कहाँ केही छ र? तिमी त सूर्य चन्द्रमा भन्दा पनि पार जान्छौ। हेर्नु त परमधाम कति टाढा छ, कति हो कति टाढा छ, हैन? जस्तो आकाशमा चाहिँ कुनै ग्रह अथवा कुनै तारा कति टाढा छ भनेर लाइट इयर भन्ने हुन्छ कि, लाइट इयर भन्ने एउटा उस हुन्छ, त्यसमा नापिन्छ। यसको अर्थ सूर्यको किरण एक वर्षमा कति टाढा जान सक्छ त्यो हिसाबले त्यो चाहिँ दूरी मापन गरिन्छ। भनेपछि परमधाम त कति टाढा होला, हैन? बाबा त दूर देश भन्नुहुन्छ परमधामलाई, त कति टाढा छ परमधाम। हामी त परमधाम जान्छौँ, हैन, बुद्धिद्वारा। त बाबा भन्दै हुनुहुन्छ, सम्झन्छौ ड्रामा योजना अनुसार बाबाले यो सबै बताउनुहुन्छ। बाबाले नै भन्नुहुन्छ, मैले तिमीलाई पतितबाट पावन बनाउँछु, यो मेरो पाठ हो। भक्ति मार्गमा पनि मेरो यो पाठ छ। हुन त ड्रामा हो नि। जसरी तिमी पाठधारी हौ त्यसै गरी म पनि पाठधारी हुँ। जसरी बाबा पाठधारी हुनुहुन्छ म पनि के पाठधारी छु, हैन? मेरो काम हो तिमीलाई पतितबाट पावन बनाउनु। जे गरिन्छ त्यसको महिमा हुन्छ नि। जसरी बाबाको पाठ हो पतितहरूलाई पावन बनाउनु, त्यसरी नै हामीले पनि आफ्नो पाठ पुरा गर्नु पर्यो नि।
हैन? बाबाको आज्ञालाई मान्नु, हैन? बाबाले जे भन्नुहुन्छ त्यो श्रीमतमा चल्नु, सम्पूर्ण पवित्र बन्नु, त्यो पनि हाम्रो पार्ट हो। र आफूले जे गर्न पर्छ नियम अनुसार त्यो त गर्नु पर्यो। हुन त ड्रामा हो नि, जसरी तिमी पारधारी हौ त्यसै गरी म पनि पारधारी हुँ। मेरो काम हो पतितलाई पतितबाट पावन बनाउनु, जे गरिन्छ त्यसको महिमा हुन्छ नि। यी लक्ष्मी नारायणको कति महिमा छ, बाबा लक्ष्मी नारायणको महिमा बताउँदै हुनुहुन्छ। तर उनीहरूलाई यस्तो लायक कसले बनायो? महिमा त छ, तर त्यो महिमा योग्य कसले बनायो? यिनीहरू सुखधामका मालिक थिए, अहिले त अनेक प्रकारका कति दुःख छन्। आज कोही मर्यो, झगडा भयो, हुन त कसैको पासमा लाख करोड पनि छ, तर यदि कुनै रोग लाग्यो भने के गर्ने? बाबा के भन्दै हुनुहुन्छ? कतिसँग लाख छ, करोड छ, पद्मौ छ, हैन? त केही रोग लाग्यो भने के गर्ने त भन्नुहुन्छ बाबा। काम गर्छ होला पैसाले? पैसा भएर पनि बिमारी सन्चो नभएको उदाहरण त हामीले आफ्नो आँखाले नै प्रत्यक्ष रूपमा देख्यौँ नि त, हैन?
देखियो।
कति धेरै धन थियो, कति धेरै जे बने त्यही थियो, सम्बन्धी थिए आफ्नो ठुला ठुला ठाउँमा, हैन, पोस्टमा आफन्तीहरू थिए होलान् कतिका, तर पनि रोग लागिसकेपछि ती कुनै पनि चिजले काम गरेनन्। न त्यसको कुनै औषधि बन्यो, हैन, न कुनै हात हतियार, जति पनि चिजले घमण्ड गर्थे कुनै पनि राष्ट्र, कुनै पनि व्यक्ति, मसँग यति चिज छ, यो छ, त्यो छ, हैन, जुन पनि चिजको घमण्ड थियो त्यो कुनै पनि चिजले काम गरेन।
छोराछोरी नाल नाता कति छन् मेरा भन्ने कति उ गर्थे, कोही कसैले हेर्न पाए, कसैले छुन पाए,
अन्तिम समयमा त हेर्न पनि पाइएन, हैन, छुन पनि पाएनन्।
छुन नि
त्यो शरीर छोडेपछि, त्यो शरीर छोड्न त के, त्यो रोग लागेपछि पनि आउन जान, देख्न भेट्न त्यो पनि बन्द भयो, हैन।
पाए।
भनेपछि शरीर त्यागेपछि त झन् गएर छुने यताउता त्यो केही पनि भएन, हैन। त्यस कारणले गर्दा बाबा भन्दै हुनुहुन्छ, तर यदि कुनै रोग लाग्यो भने के गर्ने? जुन हामीले उदाहरण देख्न सक्छौँ अहिले कोरोना भाइरसको, त बाबा भन्दै हुनुहुन्छ बिरलाको पासमा कति पैसा छ, एक जन्ममा पैसा देखिन्छ, तर यस्तो कोही छैन जसलाई कुनै दुःख नहोस्। जति धेरै पैसा भए तापनि संसारमा यस्तो कोही पनि छैन जसलाई दुःख नभएको होस्। किन? पैसा भएपछि त सुख हुनु पर्ने नि, किन होला?
पर्ने हो त, झन् दुःख छ क्या, दुःख।
किन होला त? पैसा भएपछि त सुख हुनुपर्ने, किनकि पैसाले त किन्न सकिन्छ कति धेरै कुरा, चाहिएका साधनहरू। किन होला? पैसा भएर पनि मान्छे दुखी किन छन्? सम्बन्धी भएर पनि मान्छे दुखी किन छन्? छोरा छन्, छोरी छन्, बुहारी छन्, जति पनि आफ्नो ठाउँमा हुनुपर्ने सम्बन्धीहरू छन्, धन सम्पत्ति छ, तर पनि दुःख किन छ?
अब मेरो धन सम्पत्ति छ भने अब बाबालाई सेवा गर्ने होला।
सबै धन सम्पत्ति
यो दुनियाँ कस्तो दुनियाँ हो?
विनाश हुनेवाला छ।
रावणको दुनियाँ हो नि, हैन? संसार रावणको राज्य चलिरहेको छ भनेपछि रावणको श्राप छ नि यो दुनियाँमा, हो कि होइन?
छ नि त।
हैन? त्यस कारणले गर्दा यो दुःखको दुनियाँ, जब दुनियाँ नै दुःखको दुनियाँ चलिराखेको छ भने जति पनि साधनहरू हामीसँग होस् त्यसबाट सुख प्राप्त हुनेवाला छैन, हैन? किनकि यो दुःखको दुनियाँ हो र सबै आत्माहरू रावणको श्रापबाट श्रापित छन्। त कुनै न कुनै प्रकारको दुःख सबैलाई हुन्छ। अब यो पैसा आदि सबै माटोमा मिल्छ। जति पनि कुरा छन् आँखाले देखिएका ती सबै कुराहरू एक दिन माटोमा मिल्नेवाला छन्। त्यसकारणले बाबा कैयौँ पटक हामीलाई भन्नुहुन्छ, बार बार सम्झाउनुहुन्छ, बच्चे जे कुरा सफल गर्नु छ अहिलेको समयमा नै सफल गर, नत्र अन्तिम समयमा सबै माटोमा मिल्नेवाला छ। चाहे त्यो हिरा होस्, चाहे मोती होस्, चाहे पैसा होस्, जे होस्, हैन? त माटोमा मिलेको राम्रो कि आफ्नो भाग्य ईश्वर अर्थ बनेको राम्रो, ईश्वरीय कार्यमा लगाएर आफ्नो भाग्य बनेको राम्रो या माटोमा गएर मिलेको राम्रो, हैन? त्यो त अब आफैले निर्णय गर्नुपर्ने कुरा। त बाबाले फेरि सावधानी दिन त छोड्नुहुन्न, बच्चे यस्तो हुनेवाला छ है, बच्चे यस्तो हुनेवाला छ है, बाबाले त बार बार सम्झाइरहनु भएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई पनि जति पनि लाइभमा मुरली सुनेर बस्नुभएको छ, यहाँहरू सम्पूर्णलाई पनि बाप दादाको तर्फबाट याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, कर्मातीत अवस्था प्राप्त गरेर फर्किएर घर जानु छ। तर तब जान्छौँ जब आत्माहरू आउन बन्द हुन्छ। यस विस्तारलाई बुद्धिमा राखेर, यस विस्तारलाई बुद्धिमा राखेर एक प्यारो बाबालाई प्रेमसँग याद गर्नु छ। एक बाबालाई प्रेमसँग याद गर्नु छ। 2 नम्बर, ज्ञानको प्रकाश मिलेको छ। ज्ञानको प्रकाश मिलेको छ, त्यसैले निश्चय बुद्धि बनेर बाबाबाट पूरा वर्षा लिनु छ। जहाँ रहे पनि यादको बलद्वारा, जहाँ रहे पनि यादको बलद्वारा आत्मालाई तमो प्रधानबाट, आत्मालाई तमो प्रधानबाट सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ। बाबाले धारणाको लागि मुख्य सारमा बताउनुभयो, कर्मातीत अवस्था प्राप्त गरेर फर्केर घर जानु छ, तर तब जान्छौँ जब आत्माहरू आउन बन्द हुन्छ। यस विस्तारलाई बुद्धिमा राखेर एक प्यारो बाबालाई प्रेमसँग याद गर्नु छ। 2 नम्बरमा ज्ञानको प्रकाश मिलेको छ, त्यसैले निश्चय बुद्धि बनेर बाबाबाट पूरा वर्षा लिनु छ। जहाँ रहे पनि यादको बलद्वारा आत्मालाई तमो प्रधानबाट सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ। बाबा आज हामीलाई वरदान दिनुहुन्छ। आजको ईश्वरीय वरदान, आफ्नो सम्पूर्णताको आधारमा, आफ्नो सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने, समयलाई समीप ल्याउने मास्टर रचयिता भव। आफ्नो सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने मास्टर रचयिता भव। स्पष्टीकरण, समय तिम्रो रचना हो, तिमी मास्टर रचयिता हो। रचयिता रचनामा आधारित हुँदैनन्, रचयिताले रचनालाई अधीन गर्छन्। त्यसैले यो कहिल्यै नसोच समय स्वत सम्पूर्ण बनाइदिन्छ।
समयले हामीलाई सम्पूर्ण बनाउने होइन, हामी सम्पूर्ण बनेपछि त्यो समय समाप्ति हुने हो, अनि फेरि सतयुगको समय सुरु हुने हो। त्यस कारणले गर्दा पहिला आफ्नो अवस्थालाई कर्मातीत बनाउनु पर्यो, हैन? त्यसो त कुनै पनि विघ्न आउँछ भने समय प्रमाण जान्छ अवश्य, तर समयभन्दा पहिले परिवर्तन शक्तिद्वारा त्यसलाई परिवर्तन गरिदियो भने त्यसको प्राप्ति तिमीलाई मिल्छ। समयको आधारमा परिवर्तन गर्यौ भने त्यसको प्राप्ति तिमीलाई मिल्दैन, हैन? समयले गराएको भयो नि त्यो त, त्यस कारणले गर्दा त्यसको प्राप्ति हामीलाई मिल्दैन भन्नुहुन्छ बाबा। स्लोगन, कर्म र योगको सन्तुलन राख्नेवाला नै, कर्म र योगको सन्तुलन राख्नेवाला नै के होला? को होला? कर्मातीत। कर्म र योगको सन्तुलन राख्नेवाला नै सच्चा कर्मयोगी हो। जसले कर्म र योगको सन्तुलन राख्छ उसलाई नै के भनिन्छ त? सच्चा कर्मयोगी भनिन्छ। ओम शान्ति। आज बाबाले मुरलीको सारमा बताउनु भयो, मिठे बच्चे, योगबलद्वारा नै आत्माको खिया निस्कन्छ, त्यसैले योगमा कहिल्यै पनि लापरवाही नगर। प्रश्न, बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ जसमा मायाले चारैतर्फ विघ्न ल्याउँछ? उत्तर, बाबाले युक्ति बताउनु भयो, प्यारा बच्चाहरू, तिमी ब्रह्मकुमार कुमारीहरू एक बाबाका बच्चा आपसमा भाइ बहिनी हौ। तिमीले कहिल्यै विकारी कर्म गर्न सक्दैनौ, भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमीले शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ, तर माया कम छैन, चारैतर्फ यसैमा नै विघ्न परिरहन्छ। हामी भाइ बहिनी हौ, एक बाबासँग वर्षा लिन्छौँ, यो भुल्छन्। गीतमा के थियो?
तिमीलाई
के थियो गीतमा? तुम्हें पाके हमने जहाँ पा लिया है। ओम शान्ति।